हेर्नु न बाबा, मम्मीले सबै खेल्ने कुरा लुकाइदिनु भयो। हामी अब केले खेल्ने?
खै मम्मीलाई बोलाउ त, कस्तो मान्छे रहेछ, सबै कुरा लुकाइदिने।
मामु हिँड्नु, बाबाले बोलाइराख्नु भयो।
के भन्नुभएको र?
अनि तिमी बच्चाहरूको अनि सबै खेल्ने कुरा लुकाइदिरहेछौ रे, अनि तिमी आफ्नै बच्चालाई चोर जस्तो ठान्यौ भने अनि अरूले कसरी विश्वास गर्न सक्छ त? आफ्नो बच्चा त आफ्नो जे स्थिति छ सबै कुरा नै देखाउनु पर्छ, सबै कुरा राख्नुपर्छ कि के अरे सामनेमा, अनि बल्ल त उनीहरूले बाबुआमाको स्थिति कस्तो छ भनेर थाहा पाउँछ त। त्यसरी सबै कुरा लुकाउँदै गयो भने त अनि बच्चाले भोलि गएर के अरे केही हामी नभएको बेलामा त सबै कुरा खोज्छ नि, के के लुकाएको छ भनेर। केही पनि लुकाउनु हुँदैन कि, कस्तो मान्छे रहेछ तिमी त।
कस्तो मान्छे रहेछ, मैले के लुकाहुँ र? खालि यो चक्कु र लाइटर त लुकाहुँ। हाम्रो सानो सानो बच्चा हा, अबोध बच्चाहरू छ, गर्मीको अहिले बेला हा, आगो लाग्न सक्छ नि लाइटरहरू खेल्यो भने, चक्कुहरू खेल्यो भने घाउ हुन सक्छ, काटिन सक्छ।
छोरी यता आऊ त, यहाँ बस त। मम्मी त राम्रै त गर्नुभएछ त, के अरे चक्कु र लाइटर लुकाउनु भएको हो, त्यो त धेरै राम्रो हो नि। बच्चाहरू तिमी सानो सानो छौ, के अरे बहिनीहरू सानो सानो छ, अनि त्यस्तो कुराले बच्चाले हात काट्न सक्छ बहिनीले, अनि आगो सागो लाग्यो भने त अहिले धेरै क्षति हुन्छ नि। त्यस्तो कुरामा दुःख मान्नु हुँदैन है, ज्ञानी बन्नुपर्छ। हस्।